होस् र आजको साँझ प्रार्थना सेवा सञ्चालन गर्नुहुने परमेश्वरको प्यारो छोरीलाई पनि धेरै धेरै आशिष होस्, धेरै धेरै धन्यवाद छ। अनि यो अवसर जुटाइदिनु हुने परमेश्वरको महिमा होस् र जुन अवसर सुजन सर लगायत हाम्रा फौजी मित्रहरूबाट यो मिलेको छ, सबैको लागि धेरै धेरै धन्यवाद छ। र आज जति पनि पवित्र परमेश्वरका जनहरू, परमेश्वरका अभिषिक्त जनहरू फौजीमाल सङ्गतिको माध्यमद्वारा हामी ख्रीष्टसँग जोडिएका छौँ र सङ्गति गरिराखेका छौँ, यहाँहरू सबैको लागि धन्यवाद साथ मेरो जयमसिह छ। म वचनमा स्वागत गर्न चाहन्छु। आजको साँझ परमेश्वरको वचनको शीर्षक रहेको छ, हामी कसरी परमेश्वरलाई महिमित तुल्याउन सक्छौँ। वचनको विषयलाई म दोहोऱ्याउँछु, हामी कसरी परमेश्वरलाई महिमित तुल्याउन सक्छौँ। हामी ख्रीष्टमा भएको कारणले गर्दा हामी सबैले परमेश्वरको महिमा गर्ने मुख्य उद्देश्य रहेको हुन्छ र यो उद्देश्य अनुरूप नै हाम्रा प्रभु येशूले पितासँग भन्नुभयो, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। यूहन्ना 17:4 पदमा यसरी भन्नुभएको छ हाम्रा मुक्तिदाता येशूले। र येशूले बुबालाई आदर गर्नुभयो, स्वर्गीय बुबालाई आदर गर्नुभयो। अनि यो आदर सँगसँगै हाम्रो जीवनमा पनि परमेश्वरको महिमा गर्ने केही उद्देश्यहरू छन् र ती उद्देश्यहरूमध्ये मैले 5वटा बुँदाहरू हजुरहरूको सामु प्रस्तुत गर्ने इच्छा राखेको छु। मलाई विश्वास छ हजुरहरूले यो उद्देश्यहरूलाई सुन्नुहुनेछ र परमेश्वरको महिमामा अझै बढ्नुहुनेछ। म आफै पनि परमेश्वरको महिमामा अझै बढी गरिकन बढ्ने चाहना छ। त्यसै कारणले गर्दा सबै फौजी सङ्गतिमा जोडिएका आजको साँझ सबैको लागि पहिलो बुँदा रहेको छ, हामी परमेश्वरको पूजा आराधना गर्दै उहाँलाई महिमित तुल्याउन सक्छौँ। वचनको विषयलाई फेरि म दोहोऱ्याउँछु। आजको वचनको विषय रहेको थियो, हामी कसरी परमेश्वरलाई महिमित तुल्याउन सक्छौँ। यो एउटा प्रश्न जस्तो जस्तै छ। प्रश्न सँगसँगै केही उत्तरहरू, केही बुँदाहरू छ र मैले पहिलो बुँदा भनिसकेँ, हामी परमेश्वरको पूजा आराधना गर्दै उहाँलाई महिमित तुल्याउँछौँ। भजन 34:1 पदमा यसरी लेखिएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। आमेन, हालेलुया। परमेश्वरको बढी बढाइ होस्। वचनमा लेखेको छ, हर समय परमेश्वरको प्रशंसा गर्छु, मेरो मुखमा परमेश्वरको प्रशंसा छ, आराधना छ, उहाँका महिमाका शब्दहरू छन् भनेर भजनकारले भनेको जस्तै हामी पनि परमेश्वरको आराधना गरेर, पूजा गरेर, बलिबडाई गरेर, उहाँको स्तुति गरेर, उहाँलाई धन्यवादका बलिदानहरू चढाएर, उहाँप्रति कृतज्ञ भएर, धन्यवादी भएर हामी परमेश्वरलाई महिमित तुल्याउन सक्छौँ। यो इसाईहरूको मुख्य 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 कुरा नै हो कि परमेश्वरलाई महिमा दिने, उहाँलाई आराधना गर्ने। अब आराधना गर्ने कुरा हामीले हेऱ्यौँ, हर समयको कुरा गरिएको छ। यसरी परमेश्वरलाई महिमा तुल्याउन सक्छ। पहिलो बुँदा थियो। अब हजुरहरूको सामु मैले दोस्रो बुँदा लिएर आएको छु। हामी अरू विश्वासीहरूलाई प्रेम गरेर परमेश्वरलाई महिमित तुल्याउँछौँ। यहाँनिर लेखिएको छ, वचनबाट म फेरि पनि सुनाउँछु। यहाँ यसरी लेखिएको छ, पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 14 पदमा, हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। प्रेम नगर्ने चाहिँ मृत्युमा रहने कुरा परमेश्वरको वचनले भन्छ। त्यसै कारण हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ, विश्वासी घर घरहरूलाई प्रेम गर्छौँ। अनि पहिलो प्रेम परमेश्वरलाई, दोस्रो प्रेम छिमेकीहरूलाई र विशेष गरिकन आफ्ना विश्वासी मित्रहरूलाई हामी प्रेम गर्छौँ। अनि यसरी पनि परमेश्वरको महिमा हुने कुरा हामीले दोस्रो बुँदामा हेऱ्यौँ। अर्को तेस्रो बुँदामा रहेको छ, हामी ख्रीष्टका रूप समान भएर परमेश्वरलाई महिमित तुल्याउँछौँ। अब ख्रीष्टको रूप समान हुने वचन पनि हामी हेरिहालौँ। यो वचन रहेको छ 2 कोरिन्थी 3 अध्यायको 18 पदमा।
यहाँ यसरी लेखिएको छ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हालेलुया, आमेन। अनि एउटा महिमाबाट अर्को महिमामा बदलिँदै जानको लागि, प्रतिबिम्बित हुँदै जानको लागि यीशुको रूप समान भएर अर्थात् यीशुको गुण हामीमा भएर पनि हाम्रा परम प्रभु परमेश्वरलाई महिमित तुल्याउन सक्छौँ। तेस्रो बुँदामा हामी पुगेका छौँ। मैले भने 2 कोरिन्थी 3:18 पदबाट। अब त्यसै गरिकन चौथो बुँदा हामी हेर्नेछौँ। चौथो बुँदा हेर्नुभन्दा अगाडि फेरि पनि हजुरको सामु मैले आजको वचनको विषय राख्दछु, हामी कसरी परमेश्वरलाई महिमित तुल्याउन सक्छौँ। चौथो बुँदामा छ, हाम्रा वरदानहरूद्वारा हामी अरूहरूको सेवा गरेर परमेश्वरलाई महिमित तुल्याउँछौँ। यो पनि परमेश्वरको पवित्र वचनबाट हामी हेरौँ। यो वचन रहेको छ पहिलो पत्रुस 4 अध्यायको 10 र 11 पदमा यसरी लेखिएको छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भन्दारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तो त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन भनिकन यहाँ वचनमा लेखेको छ, हामीले पाएको वरदानहरूद्वारा, हामीले गरेका सेवाहरूद्वारा परमप्रभु परमेश्वरको महिमा गर्ने चौथो बुँदामा हेरौँ। हामीले जुन वरदानहरू पाएका छौँ त्यो वरदान चाहिँ अरूहरूको सेवा गरेर पनि परमेश्वरलाई हामी महिमित तुल्याउन सक्छौँ। पाँचौँ तथा अन्तिम बुँदा रहेको छ, उहाँबारे अरूहरूलाई सुनाएर हामी परमेश्वरलाई महिमित तुल्याउँछौँ। यो वचन रहेको छ 2 कोरिन्थी 4 अध्यायको 15 पदबाट, किनभने यी सब तिमीहरूकै खातिर भएका हुन्, ताकि जसरी अनुग्रह धेरैभन्दा धेरै मानिसहरूमा फैलिँदै जान्छ त्यसरी नै परमेश्वरका महिमाको निम्ति धन्यवाद दिने काम बढ्दै जाओस्। यसरी यहाँ लेखेको छ, हामी परमेश्वरको कुरा, परमेश्वरको वचन अर्थात् सुसमाचार अरूहरूलाई सुनाएर पनि परमेश्वरलाई महिमित तुल्याउन सक्छौँ। आजको वचनको विषय रहेको थियो, हामी कसरी परमेश्वरलाई महिमित तुल्याउन सक्छौँ। बुँदा नम्बर 1, हामी परमेश्वरको पूजा आराधना गर्दै उहाँलाई महिमित तुल्याउँछौँ, भजन 34:1। बुँदा नम्बर 2, हामी अरू विश्वासीहरूलाई प्रेम गरेर परमेश्वरलाई महिमित तुल्याउँछौँ, पहिलो यूहन्ना 3:14 पद। 3 नम्बर बुँदामा रहेको थियो, हामी ख्रीष्टको रूप समान भएर परमेश्वरलाई महिमित तुल्याउँछौँ, 2 कोरिन्थी 3:18 पदबाट हामीले हेऱ्यौँ। बुँदा नम्बर 4, हाम्रा वरदानहरूद्वारा हामी अरूहरूको सेवा गरेर परमेश्वरलाई महिमित तुल्याउँछौँ, पहिलो पत्रुस 4 अध्यायको 10 र 11 पदबाट हामीले हेऱ्यौँ। र बुँदा नम्बर 5, उहाँबारे अर्थात् परमेश्वरबारे अरूहरूलाई सुनाएर हामी परमेश्वरलाई महिमित तुल्याउँछौँ, 2 कोरिन्थी 4:15 पदबाट हामीले हेरेका छौँ। परमेश्वरलाई महिमा होस्। अब हामीले यी पाँचवटा उद्देश्यहरू, पाँचवटा बुँदामध्ये कहाँनिर म परमेश्वरको महिमालाई बढी पुरा गर्न सक्छु वा परमेश्वरको महिमालाई अझै बढी गरिकन जोड दिन सक्छु, हामीले त्यो बुँदालाई अझै गरिकन हामी गरौँ। र यी पाँचवटा बुँदा मध्ये अरू पनि धेरै हुन सक्छ र सबै कुराबाट परमेश्वरलाई महिमा हुनु नै पर्दछ। र यो मध्येमा पनि कुन कुराबाट अझै बढी जोड दिन सकिन्छ परमेश्वरलाई महिमा दिने कुरामा हामी सबै इसाई जगत, हजुरबा सङ्गति, हामी जोडिएकाहरू सबै र अरूहरू सबै मण्डलीहरू पनि महिमा दिन सकौँ। धन्यवाद। आजको वचनबाट हामी सबैलाई यस्तै आशिष मिलोस्। सबै सबैको लागि मेरो प्रार्थना छ।
सम्मान छ। धन्यवाद। जयमसिह।